उद्यमशीलता विकास तालिम हामीले विराटनगर घरेलु सँग चाहिँ उहाँहरूसँग समन्वय गर्यौँ रंगेली नगरपालिकाले र घरेलुले सम्पूर्ण यसमा चाहिँ लगानी गरेको छ। र यो कार्यक्रम राख्नुको उद्देश्य चाहिँ दलित समुदायका चाहिँ महिलाहरूलाई कम्तीमा उद्यमशीलता बनाऊ र उहाँहरूलाई केही सिप दिउँ, सिप दिइसकेपछि उहाँहरूले व्यवसायको रूपमा लानुहुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले रंगेली नगरपालिका 9वटै वडाका 2 जना 3 जना 4 जना गरेर वडै पछि हामीले चाहिँ सहभागी बनाएर 20 जनालाई चाहिँ यो तालिम सञ्चालन गरेछौँ। र यो तालिम सञ्चालन गरिसके पश्चात पनि उहाँहरूले चाहिँ यसलाई चाहिँ व्यावसायिक रूपमा लानु भने आगामी वर्षमा चाहिँ हामीले परिषदभन्दा अगाडि नै यो घरेलुसँग चाहिँ समन्वय गरेर बजेट हालेर उहाँलाई प्राविधिक समेत हस्तान्तरण गर्ने हामीसँग एक किसिमको सम्झौता भएको छ। र यो तालिम 8 दिनको उद्यमशीलता हुन्छ, 45 दिनको सिलाइ कटाइ हुन्छ। त्यस पछाडि घरेलुले उहाँलाई चाहिँ प्रमाणपत्र पनि दिन्छ र फेरि उहाँलाई अझ दोस्रो चरणको पनि तालिमहरू सिक्न चाहनुभयो, हामीलाई निवेदन दिनुभयो भने फेरि यसलाई फलोअप निरन्तर गर्छौँ। र महिलालाई विशेष गर्ने हो भने महिलालाई चाहिँ एउटा उद्यमशीलता बनाउनको लागि दलित समुदायको महिलाहरूले पनि केही गर्नुपर्छ, अगाडि आउनुपर्छ र एउटा व्यवसाय चलाउनुपर्छ भन्ने उद्देश्यले हामीले राखेका हौँ यो कार्यक्रम चाहिँ।
फेरि पनि यो 45 दिनको कोर्सलाई पुरा गरेर पनि अझै योभन्दा पनि अलि राम्रो अझै सिक्नुको लागि फेरि कोसिस गर्ने अनि नियन्त्रण गरिराख्ने हाम्रो समूहमा चाहिँ निर्णय भयो।
भोलिको दिनमा यो व्यवसाय नै सञ्चालनै गरेर बस्ने।
सञ्चालन गर्ने, तर नगरपालिकाले पनि सहयोग गर्ने यसमा निर्णय गरेको छ। सहयोग गरेपछि हामी पनि त्यसमा मेलमिलाप गरेर नियन्त्रण गर्ने भन्ने आँट गरेका छौँ। अझै पनि दलित मात्र नभए पनि अझै हुनुहुन्छ होइन, अलि अरू जात जातिका पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अलि सम्टिनुहोस् होइन, दलितलाई मात्र पनि नभएर। अनि त्यस अरू के भन्न चाहन्छु भने अनि अझै योभन्दा पनि अलिक अरू अरू होइन, यो अहिले त भर्खर उद्यमशीलता छ, अहिले पढाइराख्नु भएको छ, अलिक कटिङ सिलाइ बुनाइको चाहिँ अहिले भएको छैन, त्यो भइसकेपछि चाहिँ के कस्तो हुन्छ त्योभन्दा अलिक राम्रो त्यस्तै भनिरहेछु। अनि धन्यवाद पनि।
चाहिँ विभिन्न नियमहरू लागू भयो कि भएन? हाम्रो रियल लाइफमा आउने समस्या यिनी हुन् कि होइनन् भन्नुहोस् त? हो नि। जस्तो तपाईँको रियल लाइफमा के हुन्छ, एउटा बैंक हुन्छ हो कि होइन? त्यसबाट तपाईँले व्यवसाय गर्छु भन्दाखेरि चाहिँ तपाईँले ऋण लिनुपर्छ कि पर्दैन? त्यो लिनु भयो कि भएन? र त्यसमा केही कुराहरू आवश्यक पर्दो रहेछ। यसरी चाहिँ हाम्रो आजको पहिलो फर्स्ट समूह चाहिँ को छ भन्नुहोस् त? पहिलो समूह चाहिँ आजको हाम्रो टोपी गेमको चाहिँ फर्स्ट एकदमै धेरै कमाइ गर्ने समूहमा चाहिँ परेको छ है त। हाम्रो पहिलो समूह को हुनुहुन्छ? सबैजना उठेर उठ्नुहोस् त तपाईँहरू। अनि सबैजना उहाँहरूले ताली बजाउनु पर्ने व्यवहारहरू, आफ्नो स्वभावहरूमा सुधार गर्नुपर्ने रहेछ कि रहेछ? यसरी अब जस्तो हामीले त्यसपछि हामीले के गर्ने भनेको के हो? उत्पादन गर्ने काम हो कि होइन?